हाई गाइस, पहिला पहिला चाहिँ साथीहरू केटीहरू बर्थडे भन्नु बित्तिकै कति खुसी हुन्थ्यो है। तर अहिले चाहिँ हामी बुढाबुढी भएको मान्छेहरू पनि बर्थडे भन्नु बित्तिकै केटाकेटी जत्तिकै भइन्छ त हौ साथीहरू। सो गाइस, आज चाहिँ हाम्रो साथीको ससुरा बाबाको बर्थडे रहेछ है। अनि स्पेसली उसले चाहिँ हामीलाई मिड टाइमतिर होला, बिच बेलातिर चाहिँ उसले हामीलाई आऊ है भनेर भन्यो होइन। अनि हामीलाई चाहिँ अब ला अब बर्थडे त बर्थडे, अनि के गरेर जाने होइन, त्यत्तिकै त जानु भएन। अनि बच्चाहरूलाई भए पनि नर्मली केही गिफ्टहरू लिएर जानु, अनि अङ्कललाई चाहिँ अब के गर्ने गर्ने भयो है साथीहरू। अनि सो हतार हतार गरेर चाहिँ अब हामी त्यतिकै त जानु भएन बर्थडेमा। साथीले चाहिँ भन्दै थियो त्यत्तिकै आऊ न हौ त्यत्तिकै भन्दै थियो, तर त्यत्तिकै त जानु भएन। सो त्यही भएर चाहिँ हामी हतार हतार गरेर चाहिँ बजार गएर चाहिँ अङ्कलको लागि स्पेसली गिफ्ट चाहिँ अब अङ्कललाई युजेबल चिज नै हामीले चाहिँ गिफ्ट लिएर पनि आयौँ है सरासरी। अनि सो ढिलो भइसकेको रहेछ क्या साथीहरू। अनि त हामी पनि छिटो छिटो त छिटै गरेको हो, तर पनि अब छोरी मान्छे त हो नि, टाइम लाग्छ है। सो त्यही भएर चाहिँ अनि हामी फटाफटी आयौँ अङ्कलको बर्थडे सेलिब्रेसन गर्न। अनि सो हामी चाहिँ केक कटिङको लागि टक्क हामीलाई नै पर्खिराखेको रहेछ क्या फेरि। बच्चाहरू अरूहरू त भइहाल्यो, तर अब बच्चाहरूको जस्तो हुँदैन नि त, अङ्कलको बर्थडे हो होइन। बोलाएको जति त सबैजनाले नै भेला भएर केक काट्ने भनेर पर्खिरहेको रहेछ क्या। अनि ल अङ्कललाई चाहिँ नातिहरूले चाहिँ केक ल खुवाउँदैछ। यो बुढेसकालमा चाहिँ साथीहरू हामी चाहिँ के हो बच्चा बच्चा भइन्छ कि क्या हो, बिचरा हेर न अङ्कल चाहिँ केटाकेटी जस्तो बच्चाहरूसँग नाति नातिनासँग खुसी, बुहारीहरूसँग खुसी हुँदैछ है। बुहारी फेरि त्यस्तै छ, जिस्काउनु नजान्ने। अनि ल अब हाम्रो पालो है त साथीहरू, टिका लगाएर आशीर्वाद दिउँ है। आशीर्वाद दिएर केक खुवाएर अनि है। अनि अरू त के भनेर है साथीहरू, यस्तै हो। अनि पहिला पहिलाको बेलामा चाहिँ लाग्थ्यो साथीहरू बच्चाहरूले मात्र मान्ने हो यो बर्थडे भन्ने चिज त भन्ने जस्तो लाग्थ्यो कि, तर अहिले चाहिँ आउँदा त साथीहरू यो बर्थडे भनेको त नि सबैले मनाउनु पर्छ नै जस्तो पो लाग्छ हौ मलाई त। किन ठुलै गर्नुपर्छ भन्ने छैन होइन, एउटा सानो केक मात्र भए पनि ल्याएर काटेर आफ्नो बर्थडेलाई चाहिँ स्पेसल बनायो भने एउटा यादगार रहन्छ, याद रहन्छ, एउटा स्पेसल डेको स्पेसल मौका याद रहन्छ भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ साथीहरू आजकल चाहिँ। सो पहिला पहिलाको बेलामा चाहिँ त्यही केटाकेटीलाई मात्र यो रमाइलो गराउने एउटा माध्यम हो भन्ने जस्तो लाग्थ्यो। सो त्यसै गरेर ल साथीहरू, अब चाहिँ हाम्रो केक अङ्कलको बर्थडे पनि सेलिब्रेसन गरिसकेको छौँ। सेलिब्रेसन भन्नाले केक कटिङ भइसकेको छ। अनि अब चाहिँ यहाँ हेर है त साथीहरू, सोनी गुरुङले चाहिँ टक्क लगाएर बच्चाहरूलाई सबलाई केक काटेर चाहिँ बाँड्ने क्रम जारी छ है। अनि हामी यो बच्चाको आमाहरूलाई चाहिँ नि आफूभन्दा चाहिँ बच्चालाई सम्झिँदो रहेछ क्या। अनि म पनि मेरो छोरालाई अलिकति राखिदिन्छु, मेरो छोरा चाहिँ फेरि तन्देरी भएर खप्नु भएको छैन है साथीहरू। मम्मीले आइज न बाबा सँगसँगै हिँडौँ भन्दाखेरि म एकछिनमा आउँछु भनेर टाइम लिन्छ है, 1 घन्टा 2 घन्टा। अनि के गर्ने फेरि आमाको मनमा नमान्ने है। अनि अलिकति केक चाहिँ मैले छुट्याएर राखिदिएँ है। सो सोनी गुरुङले मलाई पनि दिएको छ केक, अनि मैले चाहिँ खाइदिएको केक अरे कस्तो मिठो रहेछ है केक त साथीहरू। अनि सो हामी चाहिँ अब मालिकनी पाहुना पल्टेर हामी चाहिँ अब टक्क बस्यौँ है बाहिर। अनि हेर है साथीहरू, खानेकुराहरू पनि कस्तो स्पेसल स्पेसल हो, वाउ कस्तो मिठो मिठो है। यो आलु चाहिँ मलाई एकदम मिठो लाग्यो। यसको यो डिसलाई चाहिँ के भन्दो रहेछ, मुस्ताङे आलु कि न के भन्दो रहेछ है। गाइस, अनि हामीले चाहिँ खुब साह्रो खानाहरू चाहिँ इन्जोय गऱ्यौँ है। अनि त्यहाँबाट चाहिँ म घर आइपुगेँ साथीहरू। ल फ्रेस फ्रेस भइसकेको छु। गर्मी यति साह्रो छ कि साथीहरू, मेरो छोरा चाहिँ उफर खुट्टी लगाएर मोबाइल हेरेर आँखा दुखेको पनि भन्दैन है, चस्मा लगाएर मोबाइल हेरिराख्नु भएको छ। सो गाइस, आज मलाई एकदम निन्द्रा लागिरहेको छ र गुड नाइट साथीहरू, आजलाई यति नै। नेक्स्ट डे नेक्स्ट भ्लग फेरि भेट्ने। Bye bye, I love you guys.